यो
निस्किनु, अरू।
धोबी खोलाको 8 तले भवनमा डोजर चलेको छ। धेरैले 7 तले भने पनि खास यहाँ 8 तले रहेछ। 1 2 3 4 5 8 तले भवन हो यो। खास धेरैले 8 तले भवनमा डोजर चलेको छ धोबी खोलाको। यहाँ यो 8 तले भवनमा विभिन्न कार्यालयहरू रहेका थिए। यो 8 तले भवन डोजर चलेको छ। यो धेरैले यो लाल पूर्जा भए पनि किन प्रहार गरियो डोजर भनेर धेरैले प्रश्न गरेका छन् र यो हेर्नकै लागि धेरै मान्छेहरू आएका छन्। यो घर मात्र होइन, यो घर बाहेक पनि धेरै मान्छेहरू यसरी आएका छन्। सामानहरू सारिएका छन् यो भवनबाट। कोहिनूर स्पा लगायत कोहिनूर स्पाको बोर्ड देखिन्छ, फ्ल्याग देखिन्छ। अन्य कार्यालयहरू पनि रहेका थिए। कोहिनूर स्पा लेखिएको साइनबोर्ड तल खस्नै लागेको छ। रुद्रमती चोक अनामनगर, ठ्याक्कै रुद्रमती चोक अनामनगर रहेको यो 8 तले भवन, जहाँ विभिन्न व्यवसाय गर्नेहरू पनि रहेका थिए। कोहिनूर स्पा पहिले यहाँ मिडियाको एउटा अफिस पनि रहेको थियो, रेस्टुरेन्ट पनि रहेको थियो, विभिन्न अफिसहरू रहेका थिए। यो 8 तले भवनमा डोजर चलेको छ। वारिपारी कोहिनूर स्पाको साइनबोर्ड खसेको छ।
महानगर प्रहरी बल, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई अगाडि हामीले देखिरहेका छौँ। यो पुलबाट धेरैलाई ओहोरदोहोर गर्न दिएको छैन। हामी रुद्रमती चोक अनामनगरमा छौँ। जुन चर्चित भएको यहाँको 8 तले भवन, 7 तले भनिएको छ सोसियल मिडियामा, तर 8 तले रहेछ। हामी यहाँ छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी बलले सुरक्षा दिइरहेका छन्। यहाँ कसैलाई ओहोरदोहोर गर्न दिएको छैन। हामी चाहिँ को हुनुहुन्छ?
होइन, समर्थन भन्दा पनि अब के भन्ने, सरकारले राम्रो काम गरोस्, राम्रो काम गरोस्। मेरो विषयमा चाहिँ नि अब उहाँले भनौँ न, जसले भन्छ गर्ने मान्छेहरूले जे जसो गरे पनि जनताको लागि राम्रो हो, गरिब राम्रो हो, सुकुम्बासीहरूको व्यवस्था राम्रो होस् होइन। त्यो हिसाबले चाहिँ म चाहिँ यहाँ पुगेँ। म त्यस्तो चाहिँ सानातिना मन गर्ने मान्छे होइन। भोलि चाहिँ कुनै बिमारी पाइयो, जनताले पत्याएर राख्नु भयो भने, कुनै कोठा पुग्यो भने त्यस कसरी बनाउँछु भन्ने कुरा नि त्यो अहिलेसम्म त्यसरी जान्छ छैन। म त्यति पार्टनर भएर बसेको मान्छे है, नत्र भनेदेखि चाहिँ अब बाल्य अवस्थादेखि नै के छ सामाजिक कामहरू म गरेर बस्ने होइन। के छ यहाँको अब
हजुर आदेश थियो होइन, यो
अदालतको आदेश पनि छ, यो व्यक्तिगत जग्गा हो होइन, सरकारी होइन भनेर आदेश गरिदिएको छ होइन। अब मुद्दा छ, त्यो मुद्दाको आधारमा चाहिँ वडाले नक्सा पास गरेर महानगरपालिकाले नक्सा पास गरिदिएको छ मजाले, त्यसको ट्याक्स तिरेको छौँ हामीले, चाहिँ राजस्व तिरेका छौँ सबै होइन।
नक्सा पास पनि गर्नुभयो हो,
सबै चाहिँ त्यो हुँदा हुँदै पनि अब किन गरे यो चाहिँ होइन, सबै त्यहाँ टाँसेकै छ, सबै देखाएको छ।
तपाईँले देखाउनु भएन महानगरको टोलीलाई अथवा सरकारलाई? टाँस्नु देखाउनु हो कि भएन?
लाल पूर्जा नै टाँस्नु भएको छ होइन?
उनीहरूको एउटा चाहिँ
सरकारले कुरा भयो, तपाईँलाई आफ्नो कुरा राख्न दियो सरकारले?
सिडिओ जस्तो
सरकार भन्ने नै को भन्ने कुरा नि अब हामीले सुनेको अब बालेन्द्र शाहजी प्रधानमन्त्री हुनुहुन्छ अरे होइन, उहाँसँग भेटघाटै हुँदैन अरे होइन, र कसले कुरा होइन
जस्तै हिजो सिडिओ साहब आएर तपाईँसँग कुरा गर्नुभएको थियो नि, सिडिओ साहबले तपाईँलाई अफिस आउनु भन्नुभएको थियो, जानुभयो?
हो होइन। सिडिओ साहबले एउटा लम्बी कुरा गर्नुभयो होइन,
अब यो अहिले तपाईँले अतिक्रमण पनि गर्नु भएको छ कि पैसा खुवाएर पो यो नक्सा पास गर्नुभएको हो कि, त्यो पनि त कुरा हुन्छ।
हो कति मिठो कुरा गर्नुभयो होइन, त्यस्तो पनि हुनसक्छ नि हो होइन।
प्रश्न तपाईँतिर पनि।
तर मबाट त्यो त भएको हो भने त म आफू अनुसार भएको तयारै छु नि। कुनै पनि एउटा आजसम्म इन्द्र चामलिङले म कसैको पैसा ठगेको छ, कुनै गैर कानुनी काम गरेको छ, कसैले वडाको सिफारिसमा अथवा मार्फत राखेको मान्छेलाई के अरे पैसा खुवाएर एक चित्त जग्गा चाहिँ होइन, कुनै चाहिँ एक
यो घर चाहिँ कहिले बन्यो हो यहाँ?
घरधनीले यहाँ केही आफ्ना कुराहरू राखिरहनु भएको थियो। 8 तले भवनमाथि अहिले डोजर चलिरहेको छ र ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएका छन्। घरधनीलाई हामीले घरधनीसँगै कुराकानी गर्न खोजिरहेछौँ।
सामाजिक सञ्जालमा बस चलाइरहेको छ, कसरी लिनु भएको छ?
होइन, त्यो कुरा कहिलेकाहीँ म पनि हेर्छु, सुन्छु तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग होइन। अब छलफल त जो सबै कुरा पाइयो नि, तर अब चाहिँ नि राष्ट्रको वास्तविक देशभक्ति के अरे नेता भनेको मलाई लाग्छ हर्क साम्पाङजी नै हो कि, किनभने अब उहाँको काम गराई, बोली, व्यवहार, सरलता होइन, उहाँको विचार जुन छ नि त्यो मलाई अरू नेताको भन्दा फरक लाग्छ हगि। अब किनभने उनले चाहिँ गरेको पूर्वाञ्चलको सबै राम्रो काम गरेर आउनु भएको छ, जनतालाई विकासको काममा सहभागी बनाउनु भएको छ। अब पश्चिमतिर पनि दार्चुलामा तिनी पश्चिमबाट कैयौँ वर्षसम्म त्यहाँ मान्छे आए, त्यहाँका मान्छे मन्त्री भए, तर त्यहाँका त्यो टिन भन्ने जुन नदीमा परेर जनताहरूले त्यसरी दुःख गरेर त्यहाँ गुमाएर बस्नु पर्थ्यो होइन। उहाँको त्यो जुन विचार छ र गएर चाहिँ उहाँले एउटा झोलुङ्गे पुल बनाउने भन्ने एउटा प्रोग्राम चलाउनु भएको छ, त्यो बन्छ होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ विकासवादी मान्छे, जनताको दुःख सुखमा सहयोग गर्ने मान्छे जस्तो लाग्छ मलाई।
जसरी उहाँले सुकुम्बासी बस्ती हटाउन विरोध गरिराख्नु भएको छ, सरकार अथवा बालेन सरकारको राजीनामा मागिराख्नु भएको छ, त्यस पछाडि तपाईँको फोटो राखेर चाहिँ यो सुकुम्बासीसँग मिलेको रहेछ भन्ने खालका बहस पनि चलाइरहेको छ।
मेरो होइन, मेरो फोटो धेरैसँग छ, तर चाहिँ नि हर्क साम्पाङ मान्यज्यूले त्यस्तो विरोध गरेको मलाई लाग्दैन र त्यो त्यसरी हेर्नु पनि हुन्न। किन हर्क साम्पाङजीले मान्यज्यूले चाहिँ राम्रो काम गरौँ, जनताको लागि गरौँ,
सिडिओलाई यहाँ आज सिडिओ कार्यालयमा जानुभयो?
होइन। यो देश बनाएको चाहिँ बिग्रिएको चाहिँ धर्मले, जातले, जाति दलले यो कुरालाई हटाइदिनु होइन।
हिजो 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 जानुभयो।
एउटा चाहिँ उहाँको एउटा छ नि मेडिटेसन जस्तो संस्कृति होइन, प्रविधि के अरे यी छन् नि संस्कृति।
जस्तो हिजो जिल्ला प्रशासन कार्यालयमा चाहिँ के भयो? तपाईँ जानुभयो कि जानु भएन? सिडिओ साहबले बोलाउनु भएको थियो, सिडिओ कार्यालयमा तपाईँ जानुभयो?
सिडिओ कार्यालयमा जानुभयो? हामी घरधनीसँग कुराकानी गरिरहेका छौँ यो आठ तले भवनको। उहाँ आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ।
जानुभयो, उहाँले एउटा तर्क दिनुभयो अरे, त्यो तर्क चाहिँ उहाँलाई ठिकै लाग्यो।
त्यो तर्क चाहिँ के थियो? सिडिओ साहबले चाहिँ के भन्नुभयो तपाईँ बताइदिनुहोस् न हामीलाई।
ए
हजुर,
व्यक्तिगत कुरा भयो
व्यक्तिगत कुरा त हुनै सक्दैन नि। तपाईँको घर भत्किन लागिरहेछ, डोजर हान्ने तयारी छ, तपाईँ कागजात लिएर जानु भएको छ, अनि व्यक्तिगत कुरा भयो भनेर त कसरी भयो र?
होइन, न्यायको कुरा भए यस्तो हुँदैन थियो, त्यो व्यक्तिगत कुरा त भयो।
तपाईँले बोलाउनु भएको छ।
एक नाम इन्द्र चामलिङ।
अब
यो घरधनी हुनुहुन्छ यहाँ।
बालेन सरकारलाई चाहिँ के भन्नुहुन्छ? यहाँको के छ, प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
यस्तो यस्तो बिल्डिङ महल भने, छाप्रो भने होइन, त्यो सबै सुकुम्बासीले चाहिँ यस्तो होस् भन्ने मेरो धारणा हो।
सकिहाल्यो, एक मिनटमा सकिन्छ।
यो घर बनेको कति भएको थियो हजुरको? घर बनेको चाहिँ कति भएको थियो? घर बनेको 5 वर्ष। नाम भनिदिनु न एकचोटि। उहाँको नाम इन्द्र चामलिङ। भर्खरै
7.5 तला घर। तर विडम्बना के छ भने यो डोजरले घर भत्किन्छ,
हामीले यो घर धनीसँग कुराकानी गऱ्यौँ। इन्द्र चामलिङ, जसले 8 तले घर बनाउनु भएको थियो।
4 तलासम्म भत्किन्छ।
प्रमाणित भइसक्यो, 4 तला मात्रै भत्किँदो रहेछ।
त्योभन्दा बाँकीहरू
अर्को डोजर पुलको पनि पुल।
बन्दुकले बमै हान्नु पर्ने हो।
हामी रुद्रमती अनामनगरमा छौँ। 8 तले भवनले
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो धमलाको स्टोर, धमला स्टोरमा हेर्नुहोस् यहाँ अब लाग्दैछ
धमला स्टोरमा डोजर चलेको छ।
मान्छेहरू हेर्नुहोस् यहाँ, मान्छे हेर्नुहोस् यहाँ,
त्यही भवनमा मान्छेहरू पनि छन्, त्यही डोजर चलेको छ।
मान्छेहरू त्यहाँ किन उभिएको फेरि?
हामी अनामनगर रुद्रमती खोलाको किनारमा छौँ।
7.5 तले घरको नजिकैको यो धमला स्टोर पनि भत्काइँदैछ र नजिकै व्यक्तिहरू त्यहाँ लापरवाहीपूर्ण हिसाबले दर्शक हुनुहुन्छ, यो उभिनु भएको छ त्यहाँ। यो त गलत भएन होइन, त्यो त भत्क्यो भने त फेरि उहाँ पनि फस्नुहुन्छ त फेरि।
8 तले भवनको नजिकै रहेको अर्को धमला स्टोर छ, फ्रेस मिट सप पनि छ। त्यही भवनमा
यहाँ हेर्नुहोस्, डोजरले भत्काउँदै गर्दाखेरि झ्यालबाट हेरेर नजिकबाट रहेको त्यहाँ हेर्नुहुन्छ उहाँले, यतिको नजिकबाट टाढा हेर्नुपर्ने हो खास, नजिकबाट हेर्ने लापरवाहीपूर्ण छ आफैहरू पनि।
सरकार बनेपछि सरकारले चाहिँ खोला आसपास लगायत अनधिकृत रूपमा चाहिँ जमिनलाई चाहिँ हडपेर बनाइएका संरचनाहरू रहेको छ। संरचना भत्काउने योजना अनुसार चाहिँ यो अहिले लगातार रूपमा दैनिक खोला आसपासका चाहिँ जुन संरचना, अनधिकृत संरचनाहरूको भत्काउने काम भइरहेको छ।
30 सेकेन्ड।
त्यहीलाई निरन्तरता स्वरूप चाहिँ आज यो अनामलत क्षेत्रमा चाहिँ ठुला ठुला भवनहरूलाई चाहिँ भत्काउने काम भइरहेको छ। यहाँले
यहाँ बिजुलीको पोल ढलेको छ।
हेर्नुहोस्, यो धोबी खोलालाई अतिक्रमण गरेर मिचेर बनाइएका घरहरू, संरचनाहरू, महलहरू यति बेला भत्काइँदैछ डोजरले। हेर्नुहोस् यहाँ, अब अघि त्यहाँनिर भत्काउँदै थियो डोजरले, तर डोजरले भेटेन। 7:30 थिएन, त्यही भएर
दुई खोला किनारमा बनेका घरहरू, भवनहरू भत्काउने क्रम चलिरहेको छ। यो घरमा डोजर लागेको छ, तर माथिबाट मानिसहरू हेरिरहेका छन्। अझै पनि जुन घरमा डोजर चलेको छ त्यो घरको माथिबाट होइन यसरी मानिसहरू त्यही घरमा छन्, त्यही घरमा डोजर चलेको छ, माथिबाट हेरिरहनु भएको छ। यसरी
देशैभर चाहिँ यो काम हुने पत्रिकामा जुन तरिकाले सुरु भएको छ, यसको प्रभाव स्वरूप मुलुकका विभिन्न सहरहरूका चाहिँ
8 तले भवनको नजिकै रहेको अर्को पहिलो बिल्डिङ छ, यहाँ पनि डोजर चलिरहेको छ। माथिबाट हामी देख्छौँ मानिसहरू हेरिरहेका छन्, आफ्नै घरमा डोजर चलेको हेरिरहेका छन्।
चलिरहँदाखेरि
त्यही घर नजिकैबाट यसरी झ्यालबाट हेरिरहनु भएको छ।
भत्काउन नसकेपछि हल्का खोसिएको मात्रै यतातिर फेरि आएको छ र अहिले यो मिलाएर यो मा जसरी डोजरले यसरी तोडफोड गर्दैछ।
त्योभन्दा माथि आवश्यकता हुन्छ। त्यही अनुसार
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, नजिकै आयो, सबभन्दा क्लोज सर्ट हेर्नुहोस्, नजिक आयो।
हेर्नुहोस् नजिकै
ठुलो छ बुलडोजर है, बुलडोजर
यो घरमा डोजर चलेको छ, त्यहीँबाट मानिसहरू हेरिरहेका छन्। यहाँ नजिकै
के बुलडोजर के हो सर?
रुद्रमती खोलाको किनारमा छौँ। महानगर प्रहरी बलले अगाडिबाट मानिसहरूलाई हटाएको छ र यहाँ पछाडि नेपाल प्रहरी सशस्त्र प्रहरीलाई पनि हामी देख्छौँ। यो ठुलो 8 तले भवनमा डोजर चलेको छ, सँगै रहेको यो पहिलो बिल्डिङमा पनि चलेको छ। रुद्रमती आधारभूत विद्यालय पनि छ यहाँनिर। रुद्रमती आधारभूत विद्यालयसँगै राष्ट्रिय झन्डा फरफराइरहेको अर्को भवन पनि छ यहाँ।
होइन, सबै हान्छ, संरचना
अब डोजर चलेको छ, डोजर अगाडि यहाँ यो लाइनमा रहेका घरहरूमा डोजर चलिरहेको छ।
मन्दिर त हान्छ, गुम्बा त हान्छ,
हामी लाइभमा छौँ।
होइन भत्काइहाल्यो।
केही बेर अगाडि हामीले यहाँका यो 8 तले भवनका घरबेटीसँग कुराकानी गऱ्यौँ, घरधनीसँग कुराकानी गऱ्यौँ। उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको थियो हामीसँग।
कोही बेटी अथवा कोही व्यक्ति आउनु सक्छ, सम्बन्धित व्यक्ति आउनु सक्छ, ऊ चाहिँ बाहिर पढेको है, नर्मल मान्छे भने गएर आयो।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।